तिमीहरूले मलाई चिनेन भनेपछि म नआएको धेरै भयो यहाँनिर।
यी अब यत्रो यो मल जल खनखान गरेर छोडेर आएको, यही यत्रो होइजान्छ, यत्रो बिटा पलाइजान्छ, यही नै यत्रो।
होइन, बी त अन्त निकै फल्यो होला है योपालि त आमा।
निकै नै अहिले जम्मै गन्ती गरौँ भने त 10 मन नाग्यो नि।
10 मन।
नाग्यो।
चाहिँ अब सिजन आउनु आँट्यो, त्यो चाहिँ नाकीमा। ए नाकीमा कतिसम्म भाउ पाउँछ यो चाहिँ अहिले चाहिँ?
झन्डै अब एउटाले अहिले।
Hello hello hello, welcome back to my stay tune blog. तपाईँहरू नि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको ब्लगिङ पनि स्टार्ट गरिसकेको छु साथीहरू। सो आज चाहिँ तपाईँलाई याद पनि भइसकेको छ होइन, हाइलाइट पनि हेरिहाल्नुभयो, थम्बनेल पनि हेरिहाल्नुभयो, टाइटल पनि हेरिहाल्नुभयो। सो सबै कुरा याद त भइसक्नु भएको छ। त त्यसै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ कहाँ जाँदैछ, आज चाहिँ धेरै दिनको बादमा त ससुराल जाँदैछु है, ससुराली जाँदैछु। सो अब चाहिँ गएर के कस्तो हुन्छ है, अब टक्कैसँगले जाने हौँ धेरै दिनको बादमा होइन। आजको ब्लगिङ चाहिँ स्पेसल ससुराली ब्लगिङ हुँदैछ है। So stay tune and keep watching. चाहिँ राख्नु पर्यो टक्कैसँगले। साथीहरू तपाईँलाई म अहिले बाटोमा ल्याइसकेको छु। अब चाहिँ यहाँनिर एकछिन रोक्नुपर्छ। ओके साथीहरू, मैले चाहिँ हल्का फुल्का के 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 किनिहालेँ केटाकेटीलाई। सो अब चाहिँ निस्किसकेको छु ससुरालीतर्फ। ल है, टक्कैसँगले आज आइपुग्यो ससुराली धेरै महिनाको बादमा। सो केटाहरू चाहिँ यहाँनिर काम गराइले हत्तु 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 भइरहेको रहेछ हो।
दुध मजाले ल्याउनु भएको छ नानीले पनि।
बब्लु हेलो, मेरो ब्लगमा एकदम यता सालो भाइ,
हेलो एभ्रिवान,
Hello, thank you so much.
हाम्रो लाइभ स्ट्रिम कहिले गर्नुपर्ने हौ?
यता सालो भाइ। लाइभ स्ट्रिम गर्नुपर्छ नि कहिले? आज गरौँ, आज त सेवा छ अरे नि त होइन।
आज सेवा छ, नभए गर्दा हुन्छ।
यो चाहिँ अब लाइभ स्ट्रिम गर्ने कुरा छ हो बब्लुसँग। स्टिङ गर्ने चाहिँ स्टिङ, रातो परेको स्टिङ। सो अब एकछिनमा भेट्नेछौँ। अब यहाँ के के हुन्छ आज होइन, ससुराली आएको अब डरलाग्दो मासु खुवाइ हुन्छ होला। ससुराली आएको ठक्कै काँक्रा आइहाल्यो हो, अब ठक्कै खाने हो। हाम्रो आनन्द पनि आइपुग्यो मेरो ब्लगमा हो, धेरै दिनको बादमा। हेलो भनिदेऊ न हौ, सिकाउनु पर्छ, सिकाउनु पर्छ आफ्नो खाएर।
हेलो।
भरे त अब टक्कै तिमीलाई यहाँनिर अब नानाले हेर्दैन नि त,
यो चाहिँ खिच्यो भेनाले, भेना यो खिच्यो।
ल साथीहरू, अब यहाँनिर ससुरालीमा आएपछि यहाँनिर अर्ग्यानिक करेला घारीतिर जाँदैछौँ। अब यो टक्कै टिप्नुपर्ने छ र साथीभाइहरूले पनि यहाँनिर टिपिसक्नु भएको छ है। करेला चाहिँ अब यो फलिसक्दै गरेको हो आनन्द, फलिसक्दै गरेको हो।
सिजन सकेको नयाँ फेरि आउँदै गर्छ।
यो चाहिँ डल्लै करेला घारी है।
भेनाज्यू, उतापट्टि हेर्नुहोस्।
हजुर, करेला घारी
ल
बेसी त नलैजाउँ भाइ, बेसी त लाँदिनँ, बेसी लाँदिनँ भने भारी लगाइहिँड्ने।
भैँसी त मन पराउँदैन होला।
यो चाहिँ डल्लै, हजुर
मलाई त नदेखाउनु आउनु
यो चाहिँ डल्लै
होइन, ऊ त सिबी
करे है, यो चाहिँ डल्लै सिबी है।
नाप्रो
अब यो कहिले सुरु हुन्छ फल्नु? फुल्नु थालेछ,
अब यो आउने विक
एक हप्तातिर हुन्छ।
भेना
अम्बक पनि त सुरु भइगएछ नि त।
भेना अझै मुनि गएर अलिक पर गएर हेर्नुहोस् न, आम्बो हेर्छु के भन्छ, भैँसी लानुहुन्छ?
हजुर
भैँसी भैँसी सिङ्गल छ त कि त्यस्तो खास हुँदैन त्यो।
के भएछ होइन, होस् हौ, अहिले त्यो अलिअलि लान्छु नि यिनीहरू।
लानु अप्ठ्यारो हुन्छ भेना।
अप्ठ्यारो हुन्छ होला, पछि लान्छु नि। होइन बेसी चाहिँ लाँदिनँ भाइ, गाडी पनि छैन कि।
बाटो बिग्रिरहेछ, फल्नु स्टार्ट भएछ, फल्नु सुरु भएछ साथी हो। यस्तो छ है ससुरालीको कारखाना चाहिँ। अब यहाँ चाहिँ फेरि डल्ले खोर्सानी, डल्ले खोर्सानी सुरु। यहाँनिर कत्रो कत्रो फलेछ हौ साथीहरू। आमामामा लु अक्कबरे अक्कबरे। हजुर अगाडि है। लु खोर्सानी बारी तपाईँहरूलाई भ्रमण गराउँदैछु है म चाहिँ। यस्तो छ ससुराली। लु आज चाहिँ ससुरालीको कोठेबारी घुमाउँदैछु। ससुरालीको कोठेबारी मा यताउता सबै गर्ने चाहिँ हाम्रो बब्लु।
यहाँ चाहिँ
यो बिहीबारी सबै
न्यू स्टाइल एकदम। यहाँ चाहिँ क्युकम्बर काँक्रा,
क्युकम्बर के के छ अब तिमीले पनि अलि भनिदेऊ त यहाँनिर मेरो भ्युवर्सहरूलाई। यो चाहिँ के हो, यो के गरेको यसरी चाहिँ?
काँक्रा रोपिरहेको मचान लगाएको काँक्रा।
यो चाहिँ काँक्रा।
हजुर,
अब यहाँ यो मचानमा फल्छ।
यो मचानमा चाहिँ फल्छ।
हेर्नुहोस् त साथीहरू,
यहाँ सागहरू थियो, यो साग चाहिँ रोप्ने बेला भइरहेको छ अहिले।
यो चाहिँ सबै काँक्रा।
हजुर,
योपालि चाहिँ काँक्रा त पहिला त बाहिरी गर्थ्यो, योपालि त यहाँभित्र गरेछ किन?
यसपालि अलिक पछुवा चाहिँ भित्रै लगाएको नि।
ए पछुवा चाहिँ भित्र हुनु पर्यो है।
हजुर, अब यहाँ मल सबै थुपारेको छ, लाउनु मात्रै बाँकी छ।
अच्छा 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 अच्छा, यो सबै है।
पानी छैन भन्दा त पानी चाहिँ यहाँ।
ए खोल्लेछ नि त पानी। लु साथी हो, अब चाहिँ के हुन्छ भने चाहिँ नि यो काँक्रा चाहिँ अब यी थाक्रा चढ्यो है। अब थाक्रा चढ्यो, यो छ्याप्पै भएर चाहिँ यहाँनिर टक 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 फल्छ। फलेपछि मुनिबाट टिप्नु पनि सजिलो होइन बब्लु?
हजुर
मुनिबाट टिप्नु पनि सजिलो। यो चाहिँ टक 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 टिप्ने हो, सिङताम बजारमा लाने हो।
हजुर,
अन्त तकरिबन यसको एउटाको दाम कति केजीमा हुन्छ कि गोटामा हुन्छ?
यो गोटामा हुन्छ
कतिसम्म भाउ पाउँछ यो चाहिँ अहिले चाहिँ?
झन्डै। अब एउटाले अहिले चाहिँ सबैको काँक्राले गर्दा चाहिँ
एकदम भाउ पाएको चाहिँ कति हो काँक्राको?
त्यस्तै 40 देखि उकालो नै हुन्छ एउटा।
40देखि उकालै हुन्छ है।
हजुर, दामी हुन्छ नि, भाउ चाहिँ ठिकै पाउँछ।
40देखि अब त्यो साइज हेरी हेरी, साइज ठुलो छ भने त फेरि 40देखि उँभै हुन्छ नि त।
हजुर हजुर
अच्छा, मल यो मल चाहिँ टाइम टाइममा हाल्नु कि कसो गर्नु पर्यो?
हजुर, होइन आज चाहिँ बिहानै के यहाँ बिहीबारी सफा गर्नु थियो र गरेन, अन्त भोलितिर चाहिँ यो लाउनु पर्छ मलाई एकदम टक्कै।
मल पनि जान्छ है। ल ल त साथीहरू, हेरिहाल्नु भयो हाम्रो बब्लुको मेहनत पनि यहाँ बहुत छ। साथै अब सबैको बब्लु एकदमै अब उस्तै भए चाहिँ मेरो मात्रै भन्थ्यो, तर बब्लु चाहिँ निस्वार्थ मान्छे भएको कारणले गर्दाखेरि यहाँनिर खोर्सानी पनि के साह्रो फलेको
मेरो मात्रै होइन, सबैको पो छ अहिले त। यो खोर्सानी चाहिँ भेना यस्तो खालको हुँदो रहेछ कि म छक्कै।
फलेको फलेकै।
सबैले भन्छ होइन, गाईको युरिन लगायो भने चाहिँ मर्छ मर्छ भने होइन, यत्रो यत्रो थियो। त्यहाँदेखि चाहिँ धेरै वर्ष, झन्डै 2 वर्ष हुँदै होला भेना। अन्त यहाँनिर पोपी रोप्दै थियो कि, अन्त 2 गाग्री जस्तो चाहिँ यो युरिन उफ्रेर चाहिँ अन्त हाम्रो मुमाले भन्छ थियो बेसी लाउनु हुँदैन है खोर्सानी, यो चाहिँ प्र्याक्टिकल गरेको चाहिँ मऱ्यो भने मर्छ मर्छ, दुईवटा रहेछ कि मेरो एक एक गाग्री हालिदिएको चाहिँ यस्तो फलेछ,
ए एक एक गाख्री लगाइदिएको
मर्दैन रहेछ प्र्याक्टिकल।
गाईको युरिन।
हजुर
साथी हो, तपाईँ सुनिहाल्नु होला, गाईको युरिन चाहिँ एक एक गाख्री लगाउँदा चाहिँ फर्कियो, मरिसकेको पनि।
हजुर,
अनि यो चाहिँ के हो फेरि बब्लु?
यो चाहिँ घर तरुल।
यो के हो? घरतरुल?
हजुर,
अन्त माथि परिरहेछ त अन्त, हामी त घरतरुल त
होइन यो त बिउ चाहिँ माथि छ होइन, फल चाहिँ तल छ नि।
ओ तल। अच्छा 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 अच्छा, के ल साथीहरू, तपाईँले हेरिहाल्नु भयो आजको ग्रिन हाउसको प्रडक्सन के के छ भित्र। अब यहाँ पर त अब कताबाट जान्छ, यसो गयो भने मात्रै हो, जाउँ।
यस्तो
ल अब तपाईँलाई फेरि अर्कोपट्टि देखाउँछु। यहाँबाट चाहिँ खोर्सानी सुरु है साथीहरू। ए खोर्सानीको यसरी सर खोर्सानी। यो किन यो पालि खोर्सानी अग्लो भयो, कारण के हो?
यो चाहिँ भेना अस्ति पानी पनि ज्यादा आयो, त्यहाँदेखि हौसियो पनि, फेरि मल पनि दामी पुग्यो कि, मल चाहिँ राम्रो पुगेछ भने यसरी बढ्दो रहेछ।
ए तर हौसेको मात्रै होइन नि, फल पनि त त्यत्तिकै छ नि त।
फल पनि दामी छ।
ए तर टिप्नु चाहिँ सजिलो है अग्लो चाहिँ, नभए चाहिँ ढाड दुख्छ नि।
हजुर।
ल साथी हो, यहाँ चाहिँ पहिला हामीले लकडाउनमा त यहाँ अदुवा गरेको थियो है।
हजुर, अब यहाँ त खतरा खटाइ भएको छ।
योपालि चाहिँ यो सबै अब तपाईँहरूलाई सबै लगेर त देखाउनु सक्दिनँ सबै। अनि बब्लु के भन्छ, यो मेहनत गरे चाहिँ हुँदो रहेछ बब्लु, के भन्नु?
मेहनत गरे चाहिँ एकदम मेहनत गरे पनि अब मेहनतको फल मिठा होता है, ऊ आउँदैछ ऊ सबै।
अब बाइबलमा पनि भनेको छ नि त, धर्मशास्त्रमा रुँदै रुँदै रोप्नेले चाहिँ हाँसी हाँसी कटनी गर्छ भनेर होइन।
हजुर, अब यो टिप्ने बेलामा गएर टिप्यो।
अहिले कति मजा छ होइन यता।
हजुर हजुर, म त दिइबस्छु टिप्नु।
ए ल, तपाईँहरूलाई अर्को कुरा पनि देखाउँछु। त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब सिजन आउनु आँट्यो, त्यो चाहिँ नाकीमा। ए नाकीमा घारी, यो चाहिँ सबै नाकीमा।
अब यो दसैँ लाग्दा लाग्दा फलै भयो।
अब यो दसैँ
हजुर,
अगाडि चाहिँ सुँगुरको मासुसँग चाहिँ ट्याक्कैसँगले खाँदाखेरि चाहिँ सन्चा हुन्छ साथीहरू। त्यसै कारण अब यो कोपिला लाग्दै होला यसको।
कसै कसै चाहिँ लाग्दैछ भएन, अगुवाहरू चाहिँ
यो चाहिँ ठक्कैसँगले यो देखेको चाहिँ। लु, टाइम टाइममा म ससुरालीको यसरी खेती देखाउँदै जान्छु। अनि यहाँ पनि छ, यहाँनिर बहुत दुःख गर्छ उसले पनि। अनि यो सबै फलाउनुमा चाहिँ त्यो देखाइ नि, ऊ एक्साइटेड छ नि त।
ग्रिन हाउसमा काँक्रा पनि छ।
यो सबै गर्नुमा चाहिँ यता आनन्दको पनि हातमा छ। आनन्द, फलिसक्दा कतिको खुसी लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर,
आफूले गरेको काम एकदमै पुरा हुँदा कतिको खुसी लाग्छ?
पुरा।
पुरा खुसी लाग्छ। अन्त यहाँनिर यो सबै यो बिबारी आँखाले देखिन्जेलसम्म कति केजी जस्तो बेचियो होला योपालि?
यो पालि त
बेच्यो हो भएन, थुप्रै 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 यो गनेर नगनी नसक्ने झन् झनै।
अलिक ठुलो
अन्त
तकरिबन लगभग कति बेचियो होला?
लगभग अब के के बेला एक खेपमा 30 केजी बेसी बेच्यो,
एक खेपमा 30 केजी बेसी,
के के बेला एक मन पनि पुगेको छ।
एक मन पनि
अब यो फलेकोदेखि अब अहिलेसम्म गन्यो भने चाहिँ अब 12 क्विन्टल पुग्ने हो नि
है, क्विन्टल त बेचियो,
होइन, बेच्यो पनि नाग्यो पनि।
नाग्यो पनि। ल ल है, अब यो बेच्छु कहिले खन्नुपर्छ?
अब यो सुक्यो भने हजुर अब दाम आउँछ नि।
सुकेपछि कति खेप गोडिसक्नु भयो यो चाहिँ?
यो कति खेप?
यो झन् 3-4 खेप भयो भएन, हिजो फेरि गरिसक्यो।
दुई।
3-4 खेप है।
हजुर
मेहनत पनि छ होइन, फल्यो भने मिठो पनि हुन्छ होइन।
हजुर हजुर हजुर।
अनि त्यस्तो हो। अब फेरि यसो गएर अब मुमालाई पनि आज एक दुई शब्द सोध्नु पर्यो के छ कसो छ। बब्लु टिपेर आउने कता, त्यो उँधो पठाउनुको लागि हो?
हजुर,
बेसी त्यो कम्ती कम्ती गर्दा हुन्छ। खासै साथीहरू म चाहिँ आज चाहिँ सिलगढी जानुपर्ने मेरो यात्रा थियो, तर यात्रा आज पुरा हुनु सकेन किनभने हाइवे चुट्टिएको छ सेती झोडा छेउमा। त्यही कारणले म आज चाहिँ घुम्नुको लागि चाहिँ यहाँनिर अब ससुराली आएको, यसो साथीहरूसँग भेट्नुको लागि, भाइहरूसँग होइन। आउँदाखेरि चाहिँ भाइले चाहिँ भयङ्कर यहाँ चाहिँ अब के भन्नु मेहनत गरेर अब सब्जीहरू फलाइसकेको रहेछ होइन। अन्त यहाँ आनन्द पनि छ। अन्त यहाँनिर यस्तै छ। अब तिमीहरूले मलाई चिनेन भनेपछि म नआएको धेरै भयो यहाँनिर, यिनीहरूले चिन्नु छोड्यो। साइनो लगा।
त्यसो भए कम्ती सब्जी खालि मैले
सब्जीहरू त आमा जोडै फलेछ नि।
खानु त हर्जा भएको छैन।
हजुर, खानु त होइन, बी त अन्त निकै फल्यो होला है योपालि त आमा।
आज त निकै नै अहिले जम्मै गन्ती गरौँ भने त 10 मन नाग्यो नि।
10 मन
नाग्यो नाग्यो।
पहिलादेखि फलेकोदेखि चाहिँ
नाग्यो।
एक खेप टिप्दा त 30 केजी जस्तो टिप्छ भन्दैछ उसले।
अस्ति खेप त टिप्यो, अहिले चाहिँ अलिक कम्ती कम्ती।
टिपे नि अस्ति।
खोर्सानी त योपालि त माथि माथि गएर फलेछ नि आमा।
ठुल्ठुलो त्यो माइजू गरिदिएको, नमन माइजू गरिदिएको, यतापट्टि ठुल्ठुलै छ।
ए त्यो उयो नचुट्टाएर होइन कि किन?
त्यो पहिल्यै चुडाउनु पर्छ। हिजो चाहिँ भोचा गाड्नु जाँदा पो जोसेफले त सधैँ त चुडाउँथ्यो भनेछ र चुडाइ पठाएर
मर्यो।
मर्नु त मरेन कि ढिलो भयो नि अब हिउँ त लागिगयो।
ए मतलब चुटाउनु चाहिँ अलिक छिटै चुटाउनु पर्ने।
जेठमा होला यो चाहिँ जेठतिर हो भने चाहिँ हुन्थ्यो कि।
ए
ए त्यसरी चुडाउँथ्यो भन्ने मन भयो। नानी मलाई त्यो कागज ल्याइदे।
ए
यो बिउ त
यता चाहिँ आमा, हाम्रो आमा चाहिँ एकदम बारीको यो सबैजनाको डाइरेक्टर हो।
हाम्रो डाइरेक्टर
आमाले डाइरेक्ट गर्ने, भाइहरूले चाहिँ काम गर्ने। अनि तपाईँले देखिहाल्नुभयो खेती कति राम्रो सप्रेको छ। सबको डाइरेक्टर आमा हुनुहुन्छ।
सिमी पनि राम्रो छ माथि।
सिमी त दामी रहेछ नि त हौ। अब त्यो फल्दा त उँधो
उता पनि पो छ छ नि तल बारी एकदम
यहाँ घिम्सी मात्रै थियो त्यो
होइन, म त खेती गर्नु छोडेँ भनेको त झन् बेसी पो देखेँ त यो पालि त।
यहाँ म उताबाट आएपछि त
यता पनि छ, यता पनि
यता पनि छ।
मकै गोड्नुहरू पनि झारसँग अलिअलि मकैको टुप्पो थियो, त्यो पनि खेताला लाएर सबै मकैहरू पनि उकास्यो।
हजुर।
त्यहाँदेखि के के सबै गऱ्यौँ।
ए
अलिक धेरै ल्याउन 31 किलो। त्यति बेला त पैसा नि 4000 अलिकति मात्रै कम्ती भाउ पुरा थियो। अनि।
लु अब अदुवाहरू कुटकाट बनाएर चाहिँ अब यहाँनिर ठक्कै। ए यो पनि रेडी भएछ त अन्त। लु लु यो पनि लु है साथीहरू, अब ठक्कैसँगले लगेर जानुपर्छ।
सबै रेडी भयो।
सरम सरी है। लु अब आनन्द र म चाहिँ यहाँनिर साग यो अदुवामा अलिअलि छरेको रहेछ, यसलाई चाहिँ हामी टिप्दैछौँ है त। चटक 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 पारौँ त। सिपालु छौ केटा, काम सिक्यो केटाले सबै। जहाँ पायो त्यहीँनिर सब्जी मात्रै देख्छु त, यहाँ पनि फलिरहेको रहेछ।
अनि आशिषको चाहिँ हालचाल के छ?
आशिषको त्यो आशिषको अब भ्यालिडिटी सक्दैछ। अब त्यो डिसेम्बरमा जान्छ होला हौ घर। अन्त फेरि पनि गल्ती नै गरे अरे अन्त हिजो अस्ति। त्यही भन्छ, के गर्नु अन्त, हामी त बसोस् राम्रोसँगले भनेको नि त, अन्त के गर्नु, गल्ती गर्छ। उसलाई त्यो बानी भएको छ, के गर्नु।
पहिलादेखि नै।
पहिला उता गाउँदेखि रहेछ है। अब त्यसलाई के गर्नु, त्यस्तो छ त, त्यस्तो गर्छ त के गरिहाल्नु। हाम्रो पापा चाहिँ, हाम्रो ससुरा पापा चाहिँ होइन, एकदमै जहिले पनि के भन्छ यो सब्जीमा लागिरहनु भएको हुन्छ। सो मैले चाहिँ भेटेकै छुइनँ, उहाँ चाहिँ कहाँनिर हुनुहुन्छ भन्दाखेरि चाहिँ यहाँभित्र के भन्छ ग्रिन हाउसभित्र उहाँ चाहिँ खटिरहनु भएको रहेछ। अनि यहाँनिर हेर्नुहोस्, बेचुप चाहिँ यति डरलाग्दो आएको छ, कालो पापा रहेछ यता। पापा जय मसी। जय मसी। म त कता पो हुनुहुँदो रहेछ भनेको त। यो चाहिँ कोपी।
फुलकोपी यसलाई अलिक ठुलो हुनुपर्ने थियो, सप्रेन यसपालि।
ए हजुर। ए आफै उयो राख्नु भएको बाबा, किनेर ल्याउनु भएको?
आफै रह्यो ऊ त्यस्तो। अस्ति दल सार्ने बेलामा भ्याइन,
ए हजुर।
अन्त लामो आयो कि लामो आएको रोपेको, फेरि कोही त रिङले छिनेको छिनेकै छ अझै पनि।
ए हेर्नुहोस्, यो चाहिँ फुलकोपी पापा।
फुलकोपी हेर्नुहोस्,
मजाले रोपिसक्नु भएछ।
केटाहरूले गरेको कि यो अमिलो झार बराबरी खनेर सब गरे कि, अन्त यसले केलाउँदा केलाउँदा नि हौ, उलात्दै पल्लोपट्टि फ्याँक्दै केलाउँदै गएको गरेकै, अब अप्ठ्यारो पारेको पारेकै
ए यो अमिलो झार त निकै मासिसकेको थियो, फेरि आएछ।
फेरि पो आयो नि। अब केटाहरूले खुन्ने भन्छ, अन्त झार चाहिँ केलाउनु पर्छ है भन्छ, केलाउँछ भन्छ कि त्यो माटोमा नचिनेर होला जस्तो लाग्यो म। त्यो दाना माटोसँग फुसै हुन्छ।
ए, उता माथिकोमा त योपालि केही छैन रहेछ नि, काँक्रा मात्रै रहेछ।
छैन नि। अब दल सारौँ भने गएर यसो हेर्छु, दुईटा पक्रिँदैछु कि एउटा पक्रिँदैछु कि केही थाहा पाउँदैन आँखाले, त्यसो भएर बसेको नि।
आँखाले।
अन्त आँखाको उपचार गर्नु पर्यो बा नेपालमा भइहाल्छ कि भनेको, त्यही पनि भएन भनौँ न। अब
के भयो पापा त्यो नेपाल जाने चाहिँ?
केही न केही त्यो कसो भने त्यो प्रेसर र तिलाती हाई सम्झौँ, ती बजारमा रहेछ चेक गर्ने। अन्त त्यो चेक गरिवरी
ए,
रिसिप्ट लिएर गएको, हेरेर त तपाईँको हाई नै रहेछ, अब अपरेसनहरू गर्नु त हुँदैन, तै अर्कै उपाय लगाइ भन्यो। अन्त 6 हप्तामा आउनु भन्थ्यो, 6 हप्ता त नाग्दै छ, अब के भ्याउँदैन।
जानुपर्छ नि बाबा।
सिलगढीबाट चाहिँ हिजो आउनुभयो?
हिजो अस्तिको दिन नै पाएको, आज जाउँ भनेको बाटै बिग्रेछ फेरि, नबनिने पाराले बिग्रेछ, निकै बिग्रेछ पापा।
ए ला, कहाँको बिग्रियो फेरि?
उता सेती झोडा त्यो छेउमा रहेछ हौ,
के हुनु थाल्यो यसपालि? हाँ
बङ्गै रोडै तल खोलामा धसेर गएछ नि त, त्यो भएर।
ला,
अन्त अब भोलि चाहिँ जानुपर्छ होला हौ पापा,
अन्त कुन बाटो?
त्यही कालिम्पोङ घुमेर त्यो पहिलाकै। त्यस्तै छ।
दुःख चाहिँ ज्वाइँलाई दुःख हुनुसम्म भए सिलगढी र
यही पालि चाहिँ साह्रै बाटो बिग्रियो पापा।
पर्ने बाटो बिग्रिन्छ यही पालि। अब त भलबाडी त आउनु छोडेको हो, के चालले गएछ नि?
खै सायद त्यो मुनि हिर्काएको हिर्काएकै होला, त्यो पङ्गै झऱ्यो नि, त्यस्तो होला हौ पापा।
मुनि खोलेर थामिनु छोड।
अब कति चाहिँ थामोस् होला र त्यो छालले अब कति डरलाग्दो हुन्छ, त्यही होला, अरू त केही कारण नै छैन। यसको लागि चाहिँ केही उपाय हुँदैन पापा?
अब यसको दाना हुन्छ, एउटा बोट छिप्यो भने चाहिँ वरिपरि हाँगा आउँछ, झन् साह्रो देख्यो भने खुब मान्छेले देख्यो भने त्यो माउ मात्रै एउटा टिप्छ, बच्चा त सब त्यहीँ छोडिन्छ।
यसलाई चाहिँ जरै उखुलेर फ्याँक्नु पर्यो।
उखेलेर फ्याँकेर निकै त मासिसकेको थियो, केटाहरूले गर्छु भनेर छोडेको।
यसले चाहिँ यो रुखो बनाइदिने।
यत्तिकै भएर त्यो चिन्दै चिन्दैन कुन हो कोपी कुन हो के।
ए, यसले त्यो माटो पनि त रुखो बनाइदिन्छ नि है।
तल मुनिभित्र पनि हुन्छ, अलिक माथि पनि हुन्छ, अलिक माथि पनि हुन्छ, यत्तिकै ठ्याम्मै भएपछि त यो हेर्नु नि यहाँ अब यो कम्ती पो अझ यो अब यो कोपी काँचा छ, यो कोपी मात्रै स्याहारौँ भने योलाई गोडे जस्तो मात्रै हुन्छ, झन् साह्रो मुठा भएर आउँछ।
होइन, अस्ति त थिएन नि यस्तो त मासिएको थियो।
मासेको थिएँ नि मैले यसरी फ्याँक्दा फ्याँक्दा गरेर के हामी एकछिनमा खन्छ भन्छ जोसेफले, एकछिन त अब यो हेर्दैन, अन्त एकछिन त भयो नि।
पापाले चाहिँ अब यसको निमोटो नै बनाउनु हुँदो रहेछ नि त, फेतै।
हौ, त्यसो गर्दा पनि टाइम लाग्छ नि।
अब हामी केटाहरूलाई चाहिँ अब छिटो सक्नु छ, पाकपुक बनायो। यो त उखुलेर नहुने रहेछ नि, यो त जरै उखुल्नु पर्छ।
ऊ त्यो गाँठो फ्याँक्यो भने मात्रै अलिक मासिनु थाल्छ, नभए त
ए हजुर हजुर।
यो त चुडिन्छ, मुनि तरुल त फैलिएको फैलिएकै,
ए
अन्त अलिक चाहिँ कम्ती हुन्छ।
यी अब यत्रो यो मल जल खनखान गरेर छोड्यो, आगो यो यत्रो होइजान्छ, यत्रो बिटा पलाइजान्छ, यही नै यत्रोले नै।
ए गाँठो हुँदो रहेछ नि त। यी यस्तो, यी यस्तो पापा, यही हो नि त।
अब यहाँ अझै कति छोडिँदैछ छ नि, त्यो चुडेको त देख्दैन।
ए यो चाहिँ छोडेपछि चाहिँ अब आइहाल्यो। यो त यो मास्नु त साह्रो रहेछ पापा।
अब यस्तो सानो सानो पनि छ कि यो आगो कम्ती ठुलो हुँदैन।
हजुर आइहाले। यसले चाहिँ यो त अन्त साह्रो रहेछ। यो चाहिँ बिउहरू राख्नु भएको, बेड राख्नु भएको पापाले।
अब यही दिन नगरौँ भने त अब आउने मेलो त केही छैन।
यता पनि होइन, यो त अब त यस्तो काम त उस्तैले गर्दैन नि अब त। यता अलिक बेला भएको छैन होला पापा यो चाहिँ।
यो हिजोअस्तिको दिन सारिसकेँ।
ए हजुर,
आँखा राम्रो देख्दैन, अग्लो भइगयो, अग्लो भएपछि ढिलो हुन्छ, रिङ लाग्छ, के के हुन्छ हुन्छ।
यहाँ पनि रेडी सिरुले छोपेर।
त्यो चाहिँ आज राखेको बन्दा फेरि पोहोरको अलिक बाँचेको थियो कि पलाए पनि नपलाए भनेर राखिदिएको नि हो कि।
ए बन्दाकोपी पापाले राख्नु भएको। लु पापाले चाहिँ आफ्नो मेहनतले गर्नुहुँदैछ। पहिला चाहिँ पुरै गर्नुहुन्थ्यो है, अहिले चाहिँ अब समय बित्दै जाँदाखेरि चाहिँ पापाको आँखा कमजोरी भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ देख्नु हुँदैन। र भए पनि उहाँले आफ्नो सकेभर चाहिँ एकदमै के भन्छ यो सब्जीमा चाहिँ उहाँको एकदमै लगानी, अब एक लगनशीलता भनौँ कि एउटा उयो भनौँ है, उहाँले गरिरहनुहुन्छ जहिले पनि, आँखा नदेखि पनि घन्टौँ घन्टौँ चाहिँ मतलब ग्रिन हाउसमा टाइम बिताउनुहुन्छ। एकदम राम्रो हो लाग्छ मलाई चाहिँ, किनभने अब यसरी काम गरेन भने चाहिँ जिउहरू पनि बिग्रिने चान्सेस होइन। जति बुढो भएपछि अब एउटा माइन्ड पनि फ्रेस आफ्नो काममा। अन्त अहिलेसम्म घुमेर आउँदा पनि यसले चाहिँ साग भेला गरिसकेको छैन, यसको चाहिँ अहिले हुन्छ।
मैले एक मान्छे त लगाएँ पुगेन।
ए पुगेन अरे। ल ल, अब चाहिँ म यहाँनिर मनु भदै बिमारी छ भनेर मैले अघि भनिहालेको छु हो। यहाँनिर अब यहाँ तपाईँहरूलाई भेटाउन गइरहेको छु। सेवनी लु, अब मेरो ब्लगमा धेरै दिनको बादमा ए हो।
काम गर्ने मान्छे नभएर आउनेलाई झारेर हालेको।
अब यस्तो छ, उहाँको चाहिँ एकदम बिमारी, प्रेसर चाहिँ झरेको थियो अरे 60-70
भइ झन्डै मरिने पुसे, तर अचानक भयो कि झन् भयो कि धन्न हाम्रो डाक्टर बाबु आउनु भयो
है, पुरै है।
वही वही खुवाइ भयो नि 1 बजी रातितिर सुप बनाएर।
अहिले चाहिँ ठिक हुन्छ।
अहिले अलिक ठिक छ, तर पनि भुँडी दुख्दैछ हौ।
बाइक कस्तो चल्दैछ अहिले?
बाइक त अब
ए यसको त ब्लग डरलाग्दो चल्यो नि हौ, भ्युवर्सहरूले जोड हेरे नि हौ।
है ए है पुरानो भइसक्यो नि पुसे, अब
हो त युट्युब अलिक स्याहार्नु पनि छोड्यो कि के भयो हौ?
बाटै धेरै हिलो छ नि,
तर अहिले सफा गरेँ अहिले होइन, खेला पनि छ क्या
बाटोले गर्दा खेला भोलि म्याच छ नि, कन्टिन्यू छ पुसे। अब
है। कहाँ पुग्यो यस्तो चाहिँ?
यो त अहिले माथि राई गाउँमा पो होला।
हो ठिकै छ।
डेभिड मागाले पनि बुक गरेँ नि
यस्तो यस्तो
ए नयाँ गर्ने हो है?
यो नयाँ नयाँ कलर,
के गर्नु नयाँ?
यस्तो
अनि डेब्ली त
नयाँ ब्ल्याकमा छ नि,
यस्तो गर्नु भन्नु नि हौ,
डेब्लीले त किन्यो त अन्त अर्को 28मा
नयाँ हिजो बुक गरेँ नि।
यस्तो किन्नु भन्नु नि हौ, के गरेको
हन्डाको किनेछ नि बिहान, एउटा हन्डा किनिरहेको थिएँ
हन्डाको
एन्टर्कै?
होइन।
एक्टिभा किनेँ कि
ए यहाँ लगाएको म यो भित्रबाट लगाएछु बाहिरबाट लगाइछु।
गाजिया किनेँ कि,
ल भाइको चाहिँ अब यो
अन्त हिजो अस्ति भर्खर चाहिँ नयाँ बुक गरेँ यो ब्ल्याकमा।
यसको चाहिँ तपाईँहरूले होइन यो कसरी ल्याइयो, कहाँबाट ल्याइयो भन्ने कुरा चाहिँ अहिले माथि आई बटनमा आउँदै होला, त्यहाँ ठ्याक्कै थिचेर तपाईँहरूले लिङ्क थिचेर हेर्नु सक्नुहुन्छ। यो सोरुमबाट लिएको ब्लग एकदमै रमाइलो छ, तपाईँले मन पराई पनि दिनुभएको छ। सो यहाँनिर टक्कैसँगले भाइको चाहिँ अब ए अर्को यो मिनी ब्लगर हो, मिनी ब्लगर भागिहाल्छ र त हौ नाति केटा, यता आउन हौ नाति केटा। लु अब ससुराली आएको भदै केटा सालो केटो भएर अब यो फुटबल प्र्याक्टिस अरे, भोलि चाहिँ टुर्नामेन्ट छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब म पनि यसो अब सही सपोर्ट गर्नुको लागि निक्लेको ग्राउन्डमा, यसो एक झलक तपाईँलाई पनि देखाउने छु है त।
केटाहरूको खेला के कस्तो रहेछ आज याद हुन्छ। अब भोलि जित्छ कि हार्छ म भनिदिइहाल्छु। हाम्रो भाइहरू एकदम प्र्याक्टिसमा उत्रिसकेको छ। यहाँ हाम्रो जवानहरू रेडी। ए बब्लु पनि आइपुगेछ हो काम भ्याएर।
कहिले कहिले चाहिँ अन्त यो चाहिँ हौ जाँगर चाहिँ कहिले चल्छ?
ए हाम्रो हो नि अहिले बनाएको छैनौ, ऊ पनि मिनी ब्लगर हो छैनौ भाइ, देखाइदेऊ न अलिकति के भएको, साह्रो सरम गर्छ नि त, नाति पर्छ मेरो चाहिँ। ऊ नाति केटा उँधो फर्केर बसिहालेँ, म त त्यतै आएको नि, अब त्यतै आएको नि। हेलो गाइस भनिदेऊ न, भनिदेऊ न हौ, हेलो गाइस भनिदेऊ न। ऊ चाहिँ सुटुक्कै लुकेर मात्रै बनाउँछ, उसले चाहिँ लुकेर बनाउँछ कि, उसको पनि छ नि युट्युब च्यानल छैन भाइको? यस्तो छ एक्लै। म त साह्रो पऱ्यो हौ, साह्रो पऱ्यो भन्दै खुन्दै थियो त डङ्की डङ अस्ति भाइ त्यो भिडियो हो त, हो त, हो ल भरे हेर्नु ल, यो लगाउँछु ल म, लगाउँदा हुन्छ हुन्छ कि हुँदैन? यहाँनिर आउँदै गरेको म चाहिँ ग्राउन्डदेखि फर्किँदै गरेको थिएँ। यो केटाले चाहिँ यहाँ अम्लिसोको फेदमा चाहिँ यो बट्टाहरू राख्दै रहेछ। यो चाहिँ एलिनाहरूको रहेछ, एलिना बहिनीहरूको। सो अहिले नै पुर्याइहाल्नु भनेर चाहिँ यहाँ हामी जाँदैछौँ। उसले त लुकाएर फुटबलमा पो कुद्दै रहेछ है। अब जाँदै गरेको दुईजनै पुऱ्याउनु। के ल्याइदिएको थियो भाइ यसमा? मोमो। ओहो कति निकै थियो होला यो बट्टामा चाहिँ, एक बट्टा अचार हो। ए ल, अन्त तेरो तल जुत्ता हराउँदैन? जुत्ता त बाटोमै छोड्यौ त अन्त, जाँदैन? ल अब धेरै दिनको बादमा फेरि यता हाम्रो चाहिँ मेरो चाहिँ काका ससुराको घर जाँदै गरेको। तल ग्राउन्ड चाहिँ उहीँ हो, अनि त्यही भएर चाहिँ गरम भयो नि त मलाई चाहिँ। ए जय मसी। हजुर कता आउनु, यता आउनु रहेछ त। ए ठिकै हुनुहुन्छ? एकछिन उयो आएको थिएँ कि पुरा गरम गरम भएर नि केटाहरूसँग उँभो निस्केको निचा जाउँ नि त। सो हाम्रो निचा पनि यहाँनिर हुनुहुँदो रहेछ हो। आमामा हेर्दा खेती केटा किवीको होइन, पाबुङमा त खेती मात्रै छ त आज त अन्त निचा। आमामामा के हो यस्तो ठट्टे किवी खेती। यो चाहिँ ट्याक्कै मेरो काका ससुराको घरमा ट्याक्कै। यता चाहिँ मेरो निछा। लु अब उता जानुपर्छ है। ए झनै लड्यो। अहिले ठिकै हुनुहुन्छ? लड्नुहुन्छ है। निछा पनि सन्चै रहेछ। अब यता जानुपर्छ टक्कैसँगले। अलैँची
हेलो हेलो हेलो।
ए जय मसीह। अलैँची पनि गर्नुहुँदो रहेछ।
हजुर, हेलो। के बुझेन त बहिनी? ए कहिले आउनु भान्सा?
ए म हिजो अस्तिको दिन आएको नि, यता चाहिँ अघि आएको थिएँ कि।
ए हजुर।
खोइ एलिना छैन?
एलिना गान्तोक गएको छ।
ए हुन्छ हुन्छ।
बस्नुहोस् न।
ए मेहनती मान्छे मात्रै छ पाबुङमा निचा।
बुझेन बहिनी।
सबै यहाँनिर अलैँची डङ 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 यस्तो रहेछ। हुन्छ लु अब एकछिनमा हुन्छ भेटघाट। ए दुईजना भेट भएछ आज। बोल न तिमीहरूको ल्याङ्ग्वेज खारङ खुरुङ बनाइदेऊ त। जय मसी भाइ।
खोले पकाएको? ए, गाईको लागि खोले पाक्दैछ यहाँनिर टडक्कैसँगले। गरम सानो हुँदैन त हौ। तेरो चाहिँ हुँदैन पर पकाउनु अहिले।
हुन्छ।
कहिले पकाउँछ?
अब भोलि।
भोलि मात्रै? यसरी नै हो पकाइ?
अर्को खालको।
अहिले अलिक छोड्यो नि, पहिला त खतरा अनि फेरि पर त। सबैभन्दा खोले चारो पकाउने नै यही हो।
अब के भन्नु है?
यो के को रुख हो?
सुन्तलाको।
निम्बु।
3 hours later.
Okay साथीहरू, आजको ब्लग हेरिदिनु भयो, thank you so much. आजको ब्लग चाहिँ यतिमै राख्नु पऱ्यो। त्यो हिजो चाहिँ, हिजो मतलब अघि चाहिँ गर्दा गर्दै होइन, अलिकति बिजी भएर त्यहाँदेखि उता चाहिँ ब्लग गर्नु पनि मैले सकिनँ। सो जति पनि थियो तपाईँले हेरिदिनु भयो, thank you so much होइन। अहिलेसम्मको ब्लग हेरिदिनुको लागि आजको ब्लग चाहिँ यतिमै राख्नेछु। र अहिले फिलहाल भन्नुपर्दाखेरि चाहिँ म चाहिँ आफ्नो वासस्थानमा आइसकेको छु है। सो तपाईँ कोही पनि नयाँ भिजिट गर्दै हुनुहुन्छ भने फटक्से सब्सक्राइब हिर्काइदिइहाल्नुहोस् होइन। यदि फेसबुक पेजमा तपाईँ हेर्दै हुनुहुन्छ भने त्यहाँ पनि फलो गरिदिइहाल्नुहोस्। सो अन्तिमसम्म जसले हेरिदिनु भयो thank you so much. र अर्को के भन्न आँटेको थिएँ पो, त्यति नै हो। हिजो अस्तिको ब्लगहरू हेर्नु भएको छैन, यो एन्ड स्क्रिनमा राखिदिन्छु होइन, तपाईँले त्यहाँनिर गएर हेर्नै हुनेछ मलाई आशा छ। सो भन्दै आजको ब्लगलाई चाहिँ यतिमै राख्नेछु र stay tune and keep watching. Bye bye. अहिले चाहिँ राख्नु पर्यो।